शिक्षकलाई भन्नुस्, सक्नु भएन भने अभिभावकलाई भन्नुस् अनि अझै पनि नसक्नु भयो भने मलाई भन्नुस्, म तपाईहरूसँग छु। विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्कीको यो भनाइको गहिराई कति थियो भन्ने महसुस हरेक कक्षा कोठामा विद्यार्थीहरूको अनुहारले बताइरहेका थिए। सामान्यतया विद्यालयहरूमा हुने कार्यक्रमहरू एकतर्फी हुन्छन्, त्यसमा पनि बालिकाहरूको समस्या सुनिदिने त नगण्य नै भेटिन्छन्। सत्तामा बस्ने बोल्छन्, पीडित सुन्छन्, तर छात्रासँग उपप्रमुख कार्यक्रम फरक थियो। ढोका बन्द गरिन्थ्यो अनि बालिकाहरूको कुरा सुन्न थालिन्थ्यो।
हामीले विभिन्न स्कुलका छात्राहरूलाई कतिपयलाई चाहिँ नि महानगरमै बोलाएर उहाँहरूसँग इन्टरेक्सन गऱ्यौँ भने कतिपय चाहिँ नि हामीले स्कुल स्कुलमा गएर छात्राहरूसँग बस्ने र छात्राहरूसँग बसिरहँदाखेरि उहाँहरूको मनका कुराहरू, समस्याहरू, जुन कुरा चाहिँ नि उहाँहरूले आफ्नो अभिभावकसँग भन्न नसक्नु भएको हुन्छ र त्यस्ता कुराहरू जुन चाहिँ आफ्नो टिचरहरूसँग पनि सेयर गर्न नसक्ने र त्यो समस्याले चाहिँ नि उसलाई मनभित्रै भित्रै चाहिँ नि अत्यन्त अप्ठ्यारो गाह्रो बनाइरहेको त्यस्ता समस्याहरू चाहिँ छात्राहरूलाई मैले एक्लैमा राखेर सुन्ने, त्यहाँ चाहिँ महानगरको इभन कोही कर्मचारीहरू पनि नबस्ने र त्यो कुरालाई सुनेर मैले डायरीमा टिपोट गर्ने र सबै स्कुलहरूका छात्राहरूका त्यस्ता समस्याहरू सुनिराख्दाखेरि चाहिँ हामीले अपेक्षा गरेको भन्दाखेरि पनि एकदमै जटिल समस्याहरू चाहिँ मैले पाएँ, जुन समस्याहरूबाट चाहिँ छात्राहरू ग्रसित छन्, अभिभावकलाई भन्न नसक्ने, टिचरलाई भन्न नसक्ने र ती सबै कुराहरूलाई चाहिँ त्यो सुनिसके पश्चात स्कुल व्यवस्थापनसँग बसेर, उहाँहरूको अभिभावकहरूसँग बसेर त्यो समस्याको विषयमा फेरि पछिबाट चाहिँ नि छलफल गर्ने र त्यो समस्यालाई चाहिँ नि हामीले निरूपण गर्नेतर्फ हामी लाग्यौँ।
विराटनगर महानगरपालिकाका धेरै विद्यालयमा यस्तै अभ्यासहरू भए। विद्यालय शिक्षाको गुणस्तर सुधारदेखि विद्यालयभित्र छात्रामाथि हुने व्यवहार, त्यहाँको पठनपाठन, शिक्षकहरूको भूमिका, विद्यालयका समस्याको विषयमा बालिकाहरूले खुलेरै समस्या राख्छन्। कतिपय विषयहरूलाई त्यही समाधान खोजिन्छ भने संवेदनशील विषयहरूलाई महानगरले अनुसन्धान गरेर टुङ्गो लगाउँदै जान्छ।
त्यो बेला उपमेयरज्यू आउनु भएको थियो, छात्राहरूलाई अलग्गै छुट्टै राखेर उहाँहरूले चाहिँ उहाँहरूबाट के अरे गुनासोहरू बुझ्ने, त्यसको उहाँहरूका समस्याहरू बुझ्ने कोसिस गर्नुभएको थियो। उहाँहरूलाई छुट्टै राख्ने कार्यक्रम रहेछ। त्यसरी उहाँहरूलाई छुट्टै राखेर त्यो उहाँ विद्यार्थीमा भएका समस्याहरूलाई बुझ्ने अनि त्यति बेला भएका समस्याहरूलाई बुझेर त्यति बेला साधारण उहाँले समाधान गर्न सक्ने समस्याहरू त्यति बेला समाधान भएको थियो। त्यस पछाडि भएका समस्याहरू विद्यालयलेबाट पनि केही समस्याहरू समाधान गर्नुपर्ने विद्यालयले गरेको छ र बाँकी भएका समस्याहरूलाई कन्टिन्युटी दिँदै अहिले चाहिँ किशोरी सशक्तिकरण समूह चाहिँ यो गत साल मङ्सिरबाट चाहिँ हामीले आदर्श बालिका विद्यालयमा लागू गरेका छौँ। आदर्श बालिका विद्यालयमा मङ्सिरबाट गठन भएको किशोरीको सशक्तिकरण समूहले किशोरीहरूलाई सशक्त गर्नका लागि विभिन्न कार्यक्रमहरू लागू गर्दै प्रत्येक कक्षाहरूका बालबालिकाहरूलाई समेटेर हामीले विशेष गरेर 9-10लाई फोकस गरेर आएको किशोरी सशक्तिकरण कार्यक्रम थियो। त्यसबाट चाहिँ हामीले सबै क्लासका बालबालिकाहरूलाई चाहिँ समेटेका छौँ र त्यति बेला भएका समस्याहरूलाई चाहिँ अहिलेसम्म हामी निरन्तर रूपमा समाधान गर्ने प्रयासमा छौँ।
कार्यक्रमको खास उद्देश्य थियो बालिकाहरूका असहज यथार्थ बुझ्नु, विद्यालयभित्र हुने दुर्व्यवहार, घरभित्रको हिंसा, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिबाट आउने आपत्तिजनक सन्देशहरूको विषयहरू पनि छात्राहरूले खुलेरै राख्ने गरेका छन्। बोल्न डर लाग्ने, सुन्ने कोही नभेटिने पीडादायी छात्राहरूकै अनुभवहरूले विद्यालयलाई सुधार गर्दै लग्ने वातावरण समेत बनेको छ।
यस विद्यालयमा विराटनगर महानगरपालिकाको उपप्रमुखज्यू स्वयं उपस्थित भएर छात्रासँग उपप्रमुख कार्यक्रम अन्तर्गत उनीहरूका समस्याहरूको बारेमा बसेर छलफल गर्नुभयो। तत्पश्चात केही समस्याहरू उठेका थिए, हामीसँग पनि ती समस्याहरू आइपुगेका थिए र त्यस पछाडि हामीले ती समस्याहरूलाई गहिरिएर अध्ययन गरेर समस्याहरू समाधान गरिसकेका छौँ। र अहिले यस विद्यालयमा छात्रा सशक्ति कार्यक्रम सञ्चालन भइसके पश्चात छात्राहरू उनीहरूको आत्मनिर्भर हुने, अनुशासित हुने र त्यस्ता केही समस्याहरू आइहाल्यो भने विद्यालय प्रशासनसँग ल्याइ पुर्याउने भएको कारणले गर्दा जुन छात्रासँग उपप्रमुख कार्यक्रम सञ्चालन गरियो त्यसले चाहिँ यस विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो लागेको छ।
विद्यालयमा उपप्रमुखको उपस्थिति केवल राजनैतिक हैसियतको प्रस्तुति थिएन, बालबालिकाप्रतिको विश्वास, समर्पण र अपनत्व थियो। यो कार्यक्रमलाई प्रभावकारी र परिवर्तनकारी पहलका रूपमा लिइएको छ।
बालबालिकाको मन बुझ्न, उनीहरूको तिक्त अनुभव सुन्न र बालिकाहरूको अप्ठ्यारोमा स्थानीय पालिका छ है भन्ने दिलाउनका लागि यो कार्यक्रम प्रभावकारी देखिएको उपप्रमुख शिल्पा निराला कार्कीले जानकारी दिनुभयो।
छात्राहरू आफ्नै क्लासमेटहरूसँगबाट, आफ्नै टिचरहरूसँगबाट र त्यहीँनिर टिचरहरू स्टाफहरूसँगबाट चाहिँ उनीहरू ह्युमिलेट हुने होइन, उहाँहरूलाई ती कुराहरू चाहिँ घरमा गएर अभिभावकलाई भन्न नसक्ने र मनमै राख्ने र टिचरको नाम पनि त्यो भन्न नसक्ने र भर्सक त्यो टिचर क्लासमा नआइदिए हुन्थ्यो भन्ने कुराहरूको चाहिँ उहाँहरूलाई मनमा परिरहेको कुराहरू हामीले लिएर पछि सम्बन्धित टिचरहरूलाई चाहिँ हामीले कारवाही गर्नुपर्ने हो कि सम्बन्धित टिचरलाई हामीले अबदेखि यस्तो नगर्नु भनेर भन्नुपर्ने हो कि ती कुराहरू गरिसकेपछि अहिले विद्यार्थीहरू जे बेझिझक एकदम आनन्दले क्लासरुममा बस्ने वातावरण सिर्जना भयो भने कतिपय छात्राहरूको चाहिने आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँहरू पढ्न नसक्ने र बुबा आमाले चाहिँ उहाँहरूलाई समयभन्दा पहिले नै विवाह गरिदिने तयारीमा रहिरहेको त्यस्ताहरूलाई चाहिँ हामीले रोकेर उहाँको पढाइलाई निरन्तरता गराइदियौँ भने कतिपयको चाहिँ घर परिवारको कारणले गर्दाखेरि उहाँहरू स्कुलमा पढ्न नसक्ने, मेन्टली डिप्रेस्ड हुने र उहाँहरूको घर परिवारको वातावरणलाई चाहिँ कसरी सकुशल बनाएर त्यो बच्चाले चाहिँ त्यो कुराहरू थाहा नपाउने गरेको वातावरण हामीले सिर्जना गरिदिन सक्यौँ। र कतिपय चाहिँ स्कुल पढ्न सक्ने र उहाँहरूको वासस्थान नभएकोलाई हामीले हस्टेलको व्यवस्थापन गरिदियौँ। थुप्रै समस्याहरू छात्राहरूले पढ्नको लागि र छात्राहरूले आफ्नो व्यक्तिगत जीवनमा झेलेका कठिनाइहरूको चाहिँ सबैलाई चाहिँ हामीले समस्याको समाधान गरिदिँदै गएका छौँ यो कार्यक्रमको मार्फतबाट।
छात्रासँग उपप्रमुख कार्यक्रम एउटा औपचारिकता भन्दा पनि बालिकाहरूको मनोविज्ञानसँग जोडिएको छ। देख्दा सामान्य लाग्ने तर यसको प्रभाव परिवार, समाज, विद्यालय हुँदै समग्र पक्षमा नै पर्ने भएकाले विराटनगर महानगरपालिकाको यो कार्य प्रेरणादायी छ। झन्डै 2 दर्जन विद्यालयमा पुग्दा समस्या बोल्न सक्ने ठाउँ हुँदा समाधान खोज्न सक्ने संयन्त्र स्वतः सक्रिय हुन्छ भन्ने उदाहरणीय कार्यक्रम छात्रासँग उपप्रमुख बनेको छ।